निर्माता छबि ओझाले गुनासो गरेका छन्। कलाकारको लोभले डुबाउँदैछ नेपाली सिनेमा भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले भन्छन्, म पनि 7 वर्षपछि एउटा राम्रो फिल्म बनाउन भनेर लागेको थिएँ। कैयौँ कलाकारसँग भेटेँ, पैसामा कुरो मिलेन। पहिले एउटा कलाकारलाई 2 लाखसम्म दिँदा ठुलो पैसा हुन्थ्यो, अहिले त्यो समय फेरिएको छ। अहिले त 50 लाखभन्दा माथि छ। लाग्छ मैले फिल्म बनाउन नसक्ने रहेछु। कुनै पनि कलाकारले निर्माता बचाउनुपर्छ भन्ने सोच लिएको जस्तो लागेन। भारतमा शाहरुख खान, सलमान खान, अमिर खानले महँगो पैसा लिन्छन्, तर खेलेको फिल्म चलेन भने पैसा फिर्ता पनि गरेका छन्। नेपालमा पनि यो सिस्टम ल्याउनु पर्यो, सेयर प्रतिशतमा काम गर्नु पर्यो। फिल्म चलेको खण्डमा यति भनेर वर्षमा सयौँ फिल्म बन्दछन्, चल्ने 5-7वटा मात्रै हुन्। कलाकारलाई दिएको पैसा समेत उठ्दैन, यस्तो अवस्था छ। तर कलाकारले 50-60 लाख नछाड्ने हाम्रो यो खालको बजार छैन। पैसा सबैले लिने, घाटामा निर्माता परेको छ। निर्माता बाँचे अरू बाँच्ने हो। अझ अहिले त कसले बढी लियो भनेर फिल्म चलाउने फन्डा बनाइएको छ। यो गलत हो। राम्रो कसरी बनाउनेतिर लाग्नुपर्छ। यदि एउटा राम्रो फिल्म चले सबैलाई फाइदा हुन्छ। कलाकारले अर्को फिल्म पाउँछ, निर्माताले पनि अर्को बनाउन सक्छ।